त्यसलाई फिल गरौँ होला नि त्यसमा।
हो, त्यो राखौँला, त्यही राखौँ, त्यो राखौँ। एउटा छोराको मायामा बाउ मजबुर थियो भनेर भन्नु पऱ्यो क्या।
यसमा ट्रान्सलेट छ कि छैन? त्यो छ होला यता कतै।
डायलग नै छ, नेपाली नै छ।
As the operation was succeeded, normal.
I took him, I took him,
I took him home.
I took him home. यहाँसम्म।
As the operation was succeeded, I took him home.
Took him home.
I took him home. To
To such extent भन्ने छ नि।
Forgive me, a loving
Went to त भने जस्तो लाग्छ त। Forgive me. A loving father went to such extent. A loving father went to such extent.
उसको अगाडि।
कहाँ?
होमको अगाडि।
I took him at home.
At home.
At home.
In my profession, one day.
म आफ्नो काममा व्यस्त भएँ र घरमा आएर हेर्दा ऊ त्यहाँ थिएन।
यहाँ यो त यो लेख।
Sleeping with her, having honeymoon also, now pretending as a stranger. See, who dares to marry my daughter after such condition? My dignity will go in hell.
हो यहाँ what the
Shut up!
त्यो what चाहिँ किन
तपाईँको दिमाग खुस्कियो?
And
Beyond, beyond, beyond,
यौन।
beyond, beyond. तिमीले त मायामा ज्यानै पुलिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पुदिन्छु भन्छ रे। चौरीको गोठमा लाली ओठमा लाएर भेट्न आउनु है, जिन्दगी साह्रै छोटो छ पिरती लामो लाउनु है। अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा धेरै साइट्सहरू छन् क्या, जसले अनलाइन मुभी सेल गर्छ। उहाँहरूको लागि पनि इङ्ग्लिस एकदमै आवश्यकता भएको कारणले चाहिँ हामीले यसलाई इङ्ग्लिसमा चाहिँ गर्दैछौँ। जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न, म यस्तो नगरमा कसरी रमाउँछु। चलचित्रमा आएको गानालाई चाहिँ यसकुमारको सिर्जनाको रूपमा भन्दा पनि, एल्बमको रूपमा भन्दा पनि त्यो चाहिँ चलचित्र गीत हो, त्यो यसकुमार होइन भने जस्तै नै भएको छ होइन। तर मैले निरन्तरता दिइरहेकै छु। जस्तो 2010बाट मेरो अर्को एउटा पाटो थपिएको छ अभिनयको पनि।
हेलो, हाई, नमस्कार, स्वागत छ हजुरहरूलाई S3K online खबरमा। S3K online खबरमा आइसकेकी छु म सङ्गम। अनि आज हामीसँग हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ कि हामी कहाँ छौँ, के गर्दैछौँ र के को बारेमा जान्दैछौँ भनेर। र आज हामीसँग हुनुहुन्छ चर्चित गायक, भनौँ अब हिरो, प्रोड्युसर, डाइरेक्टर होइन, एभ्रिथिङ हामीसँग हुनुहुन्छ यसकुमारजी। आज यो भोइस स्टुडियोमा चाहिँ उहाँहरूले छिरिङ मुभीको नेपालमा फर्स्ट टाइम इङ्ग्लिसमा डबिङ हुँदैछ र यही बारेमा के कसो भनेर कुराकानी गर्नको लागि आएका छौँ र सँगसँगै उहाँको बारेमा त अलरेडी कुराकानी हुने नै छ। आउनुहोस्, यसकुमारजीलाई स्वागत गरौँ। स्वागत छ यसकुमारजी।
Thank you Sangam, thank you.
आज यो भोइस स्टुडियोमा आउनु भएको छ, फिल्म छिरिङको इङ्ग्लिसमा रेकर्ड हुँदैछ। खासै किन यो इङ्ग्लिसमा रेकर्ड हुँदैछ, के कसो हो, यसको बारेमा चाहिँ खुलाइदिनु होला।
यसको सब्जेक्ट चाहिँ हामीले अलिकति नेपालको एकदमै सुन्दर ठाउँमा खिचेका छौँ, जुन चाहिँ अलिकति टुरिस्टलाई पनि अलिकति आकर्षित गर्न सकोस्, जसले गर्दा हाम्रो देशलाई चाहिँ अलिकति टेवा पुगोस्, जसले गर्दा विदेशबाट धेरै पर्यटकहरू चाहिँ घुम्न आउन् भन्ने चाहना पनि हो। र यसलाई चाहिँ नेपाली भर्सनमा त हामीले गरि नै सकेका छौँ र इङ्ग्लिस सबटाइटल त प्रायः सबै प्रायः फिल्महरूमा गरिरहेकै छ, हाम्रो साथीहरूले गरिरहनु भएको छ। तर यसलाई चाहिँ अब अडियोमै अब डबिङ गरेर, भोइस डबिङ गरेरै इङ्ग्लिस भर्सनमा पनि रिलिज गरौँ, अझ राम्रो हुन्छ, अझ विदेशीहरूलाई बुझ्न अझ सजिलो हुन्छ भनेर। तर हामीले यसमा फेरि अब पुरै इङ्ग्लिस फिल्म हेरेकै जस्तो एक्सनमा, पुरै वेस्टर्न एक्सनमा चाहिँ डबिङ गरेका छैनौँ, एसियन एक्सनै हो। नेपालीहरूले बोल्ने सहज सरल इङ्ग्लिसलाई चाहिँ हामीले युज गरेका छौँ, ताकि दुवै पक्षलाई सजिलो होस् बुझ्नलाई भनेर। यो आवश्यकता भएको कारणले वर्ल्ड वाइड लानलाई अलिकति केही अब इन्टरनेसनल ल्याङ्ग्वेज हो इङ्ग्लिस होइन, वर्ल्ड वाइड लाँदालाई चाहिँ सजिलो होस् भनेर इङ्ग्लिसमा डबिङ गरिरहेको छौँ हामी।
इङ्ग्लिसमा डबिङ गर्नुभएको छ। अब यो मुभी चाहिँ कुन कुन ठाउँमा, विदेशी कुन कुन ठाउँमा रिलिज हुन्छ, यसको चाहिँ खास कुरा चाहिँ के छ?
विशेष चाहिँ जहाँ बढी इङ्ग्लिस बुझिन्छ, हाम्रो नेपाली भाषा बुझिँदैन, जहाँ चाहिँ इङ्ग्लिस आवश्यकता पर्छ त्यहाँ रिलिज गरिन्छ। तर जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई त अब इङ्ग्लिसको त्यति आवश्यक परेन, किनकि उहाँहरू नेपाली बुझिहाल्नुहुन्छ होइन। त्यहाँ चाहिँ नेपाली, जहाँ नेपाली फिल्मको डिमान्ड हुन्छ त्यहाँ नेपाली भाषाको डिमान्ड हुन्छ त्यहाँ नेपालीमै चलाउँछौँ हामी। तर जहाँ इङ्ग्लिस आवश्यक छ त्यहाँ इङ्ग्लिसमा चलाउँछौँ। फेरि यसो कस्तो पनि भयो भने अब अहिले त धेरै अनलाइन धेरै मुभी चलाउने, जस्तो नेटफ्लिक्स भने जस्तै, आइफ्लिक्स भने जस्तै अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा धेरै साइट्सहरू छन् क्या, जसले अनलाइन मुभी सेल गर्छ। उहाँहरूको लागि पनि इङ्ग्लिस एकदमै आवश्यकता भएको कारणले चाहिँ हामीले यसलाई इङ्ग्लिसमा चाहिँ गर्दैछौँ।
इङ्ग्लिसमा गर्दै हुनुहुन्छ र बलिउडको हरेक ठाउँमा यो रिलिज हुन्छ। कतिको सहज होला, कसरी रिलिज गर्दै हुनुहुन्छ यो फिल्मलाई चाहिँ कतिको सहज हुन्छ जतिको सोच्नु भएको छ?
इन्डियामा चाहिँ बलिउडमा चाहिँ हामीले जस्तो आसाम, मेघालय, सिक्किम, दार्जिलिङमा चाहिँ नेपालीमै गर्छौँ। तर हलिउड जहाँ इङ्ग्लिस फिल्म बढी बन्छ, हेरिन्छ, त्यहाँ चाहिँ इङ्ग्लिसमै गर्छौँ। अब गाह्रो त एकदमै गाह्रो छ, किनकि हामीले फर्स्ट टाइम गर्दैछौँ, हामी स्वयं आफै नै अब आफ्नै आवाज राख्दैछौँ होइन। तर सजिलो चाहिँ के छ भने हलिउड स्टारहरूले बोल्ने टाइपकै इङ्ग्लिस नभइकन हामी नेपालीहरूले नै जुन एसियन एक्सनमा बोल्ने भएको कारणले चाहिँ साथीहरू हुनुहुन्छ, सघाइरहनु भएको छ, उहाँहरूको सहयोगमा गरेका छौँ। जस गाह्रो पनि छ, रमाइलो पनि भएको छ।
हजुर, अब विदेशमै लाग्ने यो फिल्म भएको कारणले चाहिँ अब विदेशीहरू बोल्ने स्टाइल र नेपालीहरू बोल्ने स्टाइल त धेरै नै डिफ्रेन्ट हुन्छ नि त, अनि उहाँहरूले के बुझ्नुहुन्छ त यहाँ नेपालीहरू नै बोलेको ल्याङ्ग्वेजहरू चाहिँ?
होइन, यस्तो छ, वर्ड त त्यही नै हो नि। जस्तो चाइनिजले बोल्दाखेरि इङ्ग्लिस कसरी बोल्छ होइन, साउथ इन्डियनहरूले बोल्दाखेरि कसरी बोल्छ, उनीहरूको आफ्नै एक्सन हुन्छ नि त। अब हामीलाई सुन्दाखेरि अनौठो लाग्छ, अब किन अब जस्तो ब्रिटिस ल्याङ्ग्वेज र अमेरिकन ल्याङ्ग्वेजमै फरक छ, बोल्ने त्यो एक्सनै फरक छ, साउन्डै फरक हुन्छ होइन। चाइनिजहरूले बोल्दा अलगै हुन्छ, हामीले बोल्दा अलग, तर सेन्टेन्स जुन छ, सेन्स जुन भन्नुपर्ने वाक्यहरू चाहिँ त्यही नै, जुन उनीहरूले बोल्छन् त्यही नै हो, तर लफज मात्रै फरक हो र
लभर्सले पनि त धेरै डिफ्रेन्ट हुन्छ नि त, उनीहरूले नबुझ्ने हुन्छ।
डिफ्रेन्ट हुन्छ। र हामीले चाहिँ फेरि किन पनि त्यसलाई चाहिँ हामीले नेपाली एक्सनमा चाहिँ किन गरौँ, यसमा चाहिँ एकदमै राम्रो प्रष्ट जुन हलिउड स्टारहरूले बोल्नुहुन्छ अमेरिकन ल्याङ्ग्वेज अथवा या भनौँ ब्रिटिस ल्याङ्ग्वेजलाई पनि गराउन सकिन्थ्यो, गर्न सकिन्छ, किनकि हाम्रो नेपालमा पनि धेरै राम्रो त्यस्ता इङ्ग्लिस बोल्नुहुने साथीहरू हुनुहुन्छ। तर कस्तो छ भने हाम्रो फिल्मको आवरण कस्तो छ भने दौरा सुरुवाल लगाएको छ, टोपी लगाएको छ, अनि अब नेपाली ड्रेसमा हुनुहुन्छ भने उहाँहरूलाई अब हलिउड एक्सनको इङ्ग्लिस बोलाएर त म्याच गर्दैन नि झन्। जस्तो यहाँबाट खैरेहरू त्यहाँ घुम्न जाँदाखेरि जसरी हाम्रो नेपालीले इङ्ग्लिस बोल्नुहुन्छ त्यही इङ्ग्लिस हो क्या, त्यसरी चाहिँ गरेका छौँ हामी। सुन्दाखेरि अलिकति अड फिल होला, जस्तो पहिला अब इङ्ग्लिस फिल्महरू हिन्दीमा आउँथ्यो नि त पहिला होइन, हामीलाई सुन्दाखेरि अप्ठ्यारो लाग्थ्यो, तर पछि बानी पर्दै गयो, सायद त्यस्तै हुन्छ जस्तो लाग्छ।
यस, जे होस् फर्स्ट टाइम नेपाली फिल्मलाई इङ्ग्लिसमा डबिङ गर्नुभएको छ। जे होस् नेपाली परिवेश, नेपाली ठाउँ, हाम्रो विदेशीहरूले पनि हेरोस्, प्रकृतिको धनी देश नेपाल होइन, यही उद्देश्यले नै हजुरले गर्नुभएको छ छिरिङ फिल्म। र नेपालमै छिरिङ फिल्म रिलिज भयो, तर केही डिस्कसको कारणले चाहिँ सबै दर्शकहरूमा हेर्न पाउनु भएन दर्शकहरूले।
धेरै समय हामीलाई रिलिज गर्न
हजुर, अब फेरि रिलिज गर्ने तयारीमा हुनुहुन्छ कि फेरि? अब फिल्म पनि राम्रै छ, मैले हेरेको छु, अब फेरि दर्शकहरूलाई, नहेरेका दर्शकहरूलाई फेरि देखाउने चाहिँ कतिको चान्स छ?
एकदमै हाम्रो डिस्ट्रिब्युसन, हाम्रो जो सल्लाह भएअनुसार यो फिल्मले जुन समय पाउनुपर्ने, जुन तरिकाको एउटा माहौल पाउनुपर्ने त्यो भएन। राम्रो सिर्जना त्यतिकै खेर जानु हुँदैन, दर्शक श्रोताले हेर्न पाउनुपर्छ भन्ने माग भएको कारणले हामी यसलाई फेरि अब सबै हलमा त रिलिज गर्दैनौँ, तर विशेष हलहरूमा चाहिँ सजिलो होस् भनेर हामी फेरि यसलाई रिलिज गर्ने तयारीमा छौँ, गर्दैछौँ हामी।
ओके, जे होस् अब यो छिरिङ मुभी चाहिँ फेरि तपाईँहरूले हेर्न पाउनुहुनेछ। एकदम धेरै राम्रो छ, हाम्रो नेपाली परिवेशमा समेटिएको छ, मैले पनि हेरेको छु होइन, त्यसैले मैले भनिदिएको हो। र हामी छिरिङ मुभीको पनि कुराकानी गर्ने नै छौँ, तपाईँको कुराकानी पनि गर्नेछौँ। अब सबसे पहिला त तपाईँको गीत नैबाट स्टार्ट गर्नुपर्ने हो हामीले, त्यो पनि आज यो भोइस स्टुडियोमा आएका छौँ र किन कसरी भनेर कुराकानीको कारण चाहिँ फर्स्टमा जोडिहाल्यौँ। अब चाहिँ हाम्रो यसकुमारजीले चाहिँ एउटा गीत हाम्रो दर्शकहरूको लागि गाइदिनु होला।
ओके, छिरिङकै गाना छ, यसमा चाहिँ हाम्रो तिनवटा गाना छ, दुईवटा चाहिँ हामीले रिमेक गरेका हौँ, एउटा चाहिँ नयाँ छ, त्यो नयाँ गाना अलिकति ट्राई गर्छु। तर मुभीमा चाहिँ हाम्रो निमा रुम्बाजीले गाउनु भएको छ, आवाज चाहिँ मेरो छ है।
तिमीले त मायामा ज्यानै पुलिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। चौरीको गोठमा लाली ओठमा लाएर भेट्न आउनु है, जिन्दगी साह्रै छोटो छ पिरती लामो लाउनु है। तिमीले त मायामा कति छ पैसा भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। Thank you.
Wow, एकदमै राम्रो गीत छ छिरिङ मुभीको। यसकुमारजीले नराम्रो गीत गाउने त कुरै छैन होइन? अब गीत सङ्गीततिर नै लागौँ होइन। हजुर चाहिँ अहिले बिचमा चाहिँ खासै गीतहरूमा नआएको, खासै मतलब बाहिर गीत पहिला जस्तै आउँथ्यो त्यस्तै नआएको जस्तै हो कि कता कता यसकुमारजी हराउनु भएको हो कि जस्तै लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ? बाहिर आएको छु कि छैन जस्तै?
होइन, यस्तो छ, पहिला पहिला चाहिँ हामी गीतहरू रिलिज गर्दाखेरि चाहिँ मुभी रिलिज भए जस्तै गरी पोस्टरिङ अनि त्यसको एडहरू हुन्छ नि, ट्रेलरहरू टिभीमा प्रसारण हुन्थ्यो, पब्लिसिटी त्यही तरिकाले गरिन्थ्यो। हामी त्यसको चाहिँ हामी विमोचन गर्थ्यौँ होइन, मुभी रिलिज भए जस्तै गरी गर्थ्यौँ हामी, कमिङ सुन भनेर पोस्टरहरू लाग्थ्यो। आजकल त्यस्तो हुँदैन। जस्तो मैले गीत रेकर्ड गरेँ भने पनि युट्युबमा अपलोड हुन्छ, जस्ट फेरि हामी चुप लागेर बस्छौँ। जस्तो अब यसकुमार हराएको भन्ने कि के भन्ने, किनकि मुभीमा अब जस्तो अहिले मैले गाएको गाना यसकुमारकै आवाज हो, यसकुमारकै सिर्जना हो, मुभीमा मात्रै आउने हो। तर अब कतिलाई चाहिँ के हुन्छ भने एल्बममा आउने गाना र चलचित्रमा आउने गानालाई फरक दृष्टिकोण छ। चलचित्रमा आएको गानालाई चाहिँ यसकुमारको सिर्जनाको रूपमा भन्दा पनि, एल्बमको रूपमा भन्दा पनि त्यो चाहिँ चलचित्रको गीत हो, त्यो यसकुमार होइन भने जस्तै नै भएको छ होइन। तर मैले निरन्तरता दिइरहेकै छु। जस्तो 2010बाट मेरो अर्को एउटा पाटो थपिएको छ अभिनयको पनि। तर मेरो फर्स्ट, मेरो आफ्नो प्रायोरिटी भनेको चाहिँ सिङ्गिङ नै हो होइन। मैले गरी पनि राखेको छु। जस्तो युट्युबमा यहाँले खोज्नु भने यसकुमार न्यू सङ भनेर टाइप गर्नुभयो भने पाउनुहुन्छ। तर त्यही हो कि मैले गाएको गीतहरू अब चर्चा एकदमै जुन एउटा समयमा चर्चा भएको त्यो गीतहरू हिट भइरहेका छैनन्, त्यसले गर्दाखेरि अलिकति ओझेल परेको जस्तो लाग्यो हो। तर चलचित्रका गीतहरू त हिट भइरहेछन्। बाटो मुनिको फुल तिमीलाई कुनै पल हिट नै हो, आधी बाटोको मायाको डोली चढाए त्यो पनि हिटै हो। अनि पछि बाटो मुनिको फुल 2 गऱ्यौँ, केही कदम तिमीसँगै हिँड्ने मन छ, त्यसको गीतहरू टन्नै छन् होइन। झन् त्यसको त 8वटा गीत छ युट्युबमा। मैले आफूलाई रिन्यू गरिराखेकै छु। तर त्यही हो कि अरू साथीहरूले गीत गरेसँगै मेरो आफ्नो गीतले रेकर्ड ब्रेक नगरेको भन्ने मात्रै हो। तर अब यो छिरिङको गाना, यो गाना अब युट्युबमा हेऱ्यो भने चाहिँ 10 मिलियन्स क्रस छ। तर एज अ अभिनेता नभइकन एउटा सिङ्गर मात्रै भएर गीत नगाएको हो कि भन्ने मात्रै भ्रम चाहिँ भएको छ प्रायः सबैलाई, यहाँले सोध्नुभयो जस्तै।
हजुर, एकदमै। अनि हजुरले चाहिँ धेरै जस्तो यो जातीय गीतहरू निकाल्नुहुन्थ्यो नि त पहिला, खासै यो कारण किन होला? एकदम धेरै मलाई मनपर्ने गीतहरू पनि छ।
कारण किन होला भन्ने त भएन, किनभने होइन त्यो त यस्तो हो, त्यो त कस्तो छ भने सबैले आफ्नो आफ्नो तर्फबाट कोसिस गर्नुपर्छ।
होइन, प्राय त्यही गीत नै त्यस्तै त्यस्तै गीतहरू हजुर
तपाईँले आफ्नो तर्फबाट त्यो जुन जुन चिज गलत छ तपाईँले बोलेर चाहिँ त्यसले एक प्रकारको सन्देश प्रवाह गर्छ, परिवर्तन आउनमा केही टेवा पुर्याउँछ भने तपाईँले पनि बोल्नुपर्छ, सबैजनाले बोल्नुपर्छ।
हजुर
तर म सिङ्गर हुँ, त्यो भएको कारणले गीत गाएर मैले कोसिस गरेँ, त्यो एउटा समय थियो होइन।
हजुर
तर अब फिल्म पनि बनाएँ त्यही विषयलाई लिएर।
हजुर
हामी सचेत नागरिकको हैसियतले आफ्नो समाजमा भएको कुरीति के छ त त्यो विषयमा हामीले आवाज उठाउनुपर्छ होइन।
हजुर
तर परिवर्तनको लागि भनेर हामीले अब हुन्छ नि बन्दुक लिएर जनतालाई मार्दै हिँडेर परिवर्तन त हुन सक्दैनन्। हामी कलाकार भएको कारणले हामीले लेख्न सक्नेले कलमलाई हतियार बनाउने हो, गाउनेले गीतलाई हतियार बनाउने हो। मैले मेरो सिर्जनालाई हतियार बनाएँ। अब भोलि फेरि अरू समस्याहरू आउन सक्छन्, त्यो बेलामा फेरि हामी आवाज उठाउँछौँ, उठाउनुपर्छ।
जे होस्, समाज परिवर्तन गर्नको लागि चाहिँ हजुरले गीत मार्फत, मुभी मार्फत समाजलाई चाहिँ एउटा नयाँ समाज निर्माण गर्नको लागि चाहिँ गर्नुभएको छ। एकदम धेरै राम्रो विषय पनि हो, राम्रै राम्रै गीतहरू पनि निकालिरहनु भएको छ। हजुर, अब फेरि हजुरको फर्स्ट मुभी बाटो मुनिको फुलको कुराकानी गरौँ होइन। हजुरले चाहिँ बाटो मुनिको फुलमा चाहिँ अर्का सिङ्गर बाबु बोगटीलाई राख्नु भएको थियो होइन। फेरि हजुरले सेकेन्ड मुभी निकाल्नुभयो छिरिङ। छिरिङमा चाहिँ।
सिङ्गर नै निम्बा रुम्बालाई राख्नुभयो। यसमा चाहिँ सिङ्गर फर्स्ट मुभी पनि सिङ्गर हुनुहुन्थ्यो र सेकेन्ड मुभीमा पनि सिङ्गर नै हुनुहुन्छ। खासै सिङ्गरहरूलाई नै अगाडि बढाउने भन्नेको किसिमले हो कि कसरी चाहिँ हजुरको सोच चाहिँ के थियो?
होइन, खासै यो चाहिँ एउटा संजोग हो।
हजुर
बाटोमुनिको फुलमा पनि एउटा सिङ्गर दाजुभाइको स्टोरी थियो र यसमा चाहिँ सिङ्गर नभइकन कस्तो भने मलाई एउटा मङ्गोलियन क्यारेक्टर चाहिएको, मङ्गोलियन हिरो।
हजुर हजुर
तर खोज्दै जाँदाखेरि के भयो भने अब संजोगवश हाम्रो निमाजीले पनि पहिला कागबेनी भन्ने मुभी गरिसक्नु भएको, उहाँमा पनि अभिनयको एक प्रकारको छवि छ अभिनेता भन्ने।
हजुर
हामीलाई मङ्गोलियन आर्टिस्ट चाहिएको हुनाले चाहिँ निमाजीले पनि अभिनय राम्रो गर्नुहुन्छ भन्ने कुरो प्रुफ गरिसकेका हुनाले why not Nima रुम्बाज्यूलाई नै लिउँ भनेर हामीले चाहिँ यसमा पनि राख्न पुग्यौँ। तर त्यो संजोग चाहिँ कस्तो भइदियो भने उहाँ पनि सिङ्गरै पर्नुभयो।
हजुर
सिङ्गर नै पर्नु भएको हुनाले पहिलाको प्रोजेक्ट र पछिको प्रोजेक्टमा सिङ्गर सिङ्गर जुधेको हुनाले त्यस्तो तपाईँलाई भान भएको हो। तर खोजी खोजी सिङ्गर कुन सिङ्गरलाई हिरो बनाऊ भनेर खोजेर गरिएको चाहिँ होइन।
हजुर
सबै सिङ्गरले अभिनय गर्न सक्दैनन्।
हजुर, एकदमै दर्शकहरूलाई पनि चासोको विषय हुन्छ नि त। अब यसकुमार पनि सिङ्गर हो, अब उसले दुइटै मुभीमा सिङ्गरलाई नै राखेको छ। उसले मेरो मात्रै नभएर दर्शकहरूको पनि मनमा त्यो कुराहरू खेल्न सक्छ। यही कुरालाई क्लियर गरिसक्यो र दर्शकहरूले पनि थाहा पाइसक्नु भएको छ। हजुर, अब फेरि हाम्रो यसकुमारजीले चाहिँ म आफ्नै आँगनमा इनार बनाउँछु भन्ने गीत गाउनुपर्ने हुन्छ।
पहिला फिमेल भर्सनमा, त्यसपछि मेल भर्सनमा।
म सिङ्गर होइन नि त, मलाई खासै आउँदैन। फेरि यस्तो राम्रो सर्जकको अगाडि मैले गीत गाउँदा त फेरि दर्शकहरूले होइन यसले भनेर
दर्शकलाई थाहा छ होइन, सबै के अरे दर्शकले सङ्गमले कस्तो गाउँछिन् भन्ने कुरो थाहा नभएको पनि हुनसक्छ।
सक्छ। Oh my God.
थाहा पाउनको लागि पनि अब त्यो मैले गाउँछौँ त थाहा सबैलाई थाहा छँदैछ नि, थाहा नभएको कुरा पनि नयाँ हुन्छ त।
Yes.
पहिला एकचोटि इन्टरभ्यू लिँदा उनले मसँगै गाएकी थिइन्, अब आज एकचोटि एक लाइन म आफ्नै आँगनमा इनार बनाउँ, म पनि सुनौँ न, दर्शक बन्न हामीलाई पनि मनपर्छ नि।
ओके, म अब उहाँको कुरा नकार्न चाहिँ सक्दिनँ, म कोसिस गर्छु। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु, चाहे मन्दिरमा रोक चाहे धारामा रोक, म आफ्नै बेग्लै संसार बनाउँछु।
मैले गाउनै परेन।
ओके, लेडिज भर्सन अब जेन्ट्स भर्सनबाट जाओस्।
राम्रो राम्रो। जहाँ बोली मात्र छ व्यवहार छैन, जहाँ मान्छेलाई मान्छेले मान्छे सोचिन्न, म यस्तो नगरमा कसरी रमाउँछु, त्यसैले अलग्गै दुनियाँ बनाउँछु। मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। Thank you.
Wow, गीत सुन्दा नै एकदम सुकुन मिल्ने, एकदमै शान्त वातावरण, मजाले सुन्ने जस्तो गीत छ होइन। यो गीत एकदमै धेरै सबै दर्शकहरूले मन पराइदिनु भएको थियो। अहिलेसम्म पनि, अब एकदम पछिल्लो समयबाट अहिलेसम्म पनि यो गीतले दर्शकहरूलाई एकदम सुनौ सुनौ जस्तो दर्शकहरूले धेरै माया पाएको गीत हो। Thank you so much हजुरले गाइदिनु भयो। र अब भने हामी अन्त्य अन्त्यतिर छौँ। अब हजुरले यो छिरिङ मुभी इङ्ग्लिसमा डबिङ गर्दै हुनुहुन्छ होइन, र पनि नेपालमा फर्स्ट टाइम भन्नुपर्छ यो गीत। दर्शकहरू सामुन्ने चाहिँ यो के सन्देश जान्छ त?
यो चलचित्र चाहिँ अब धेरैभन्दा धेरै दर्शकहरूले हेर्न पाउनु भएको छैन होइन।
हजुर
मेरो आफ्नो टार्गेट चाहिँ के थियो भने म जहिले पनि सिर्जना गर्दाखेरि मनोरञ्जनसहित सन्देश पनि भइदियो भने अझ राम्रो भन्ने मेरो चाहना हुन्छ होइन। तर कतिपय चलचित्रहरू यति धेरै बनिरहेछन् कि हलमा हेरुन्जेल मात्रै रमाइलो लाग्छ मान्छेलाई, तर बाहिर हलबाट बाहिर निस्किसकेपछि कसैलाई सुनाउनु पऱ्यो भने केही पनि उनीहरूले सुनाउन पनि सक्नुहुन्न। कन्क्लुजन के, चलचित्रले भन्न दिन खोजेको म्यासेज के, भन्न खोजेको के भन्ने कुरो नै छैन। हुन त त्यस्तै फिल्म बढी चलिरहेका छन् होइन। हाम्रो देशमा अब आदर्शका कुरा भन्दा पनि अब सस्तो प्रचार प्रसार गरिएका चलचित्रहरूले नै बढी मार्केट लिइरहेका छन्। भनेको मतलब यो होइन कि सबैजनाले आदर्शकै कुरा गरेर देशप्रेमको कुरा समाजको गर्नुपर्छ भन्ने कुरा होइन, तर हामीले बाँचिरहेको अवस्था के, चलचित्र हेरेर मान्छे किन रुन्छ, चलचित्र हेरेर मान्छे किन हाँस्छ, त्यहाँ हामीले भोगेकै कुराहरू हाम्रो भावनासँग मेल खाएपछि त मान्छे रमाइलो गर्ने हो, दुखी हुने हो होइन। रमाइलो गराउँदै गराउँदै लिएर गइसकेपछि चलचित्र भनेको ऐना हो, जहाँ मान्छे दर्शक हेर्न गइसकेपछि मनोरञ्जनसहित ए यो फिल्मले यो मेसेज दिन खोजेको रहेछ, एउटा के अरे कल्चर जोगाउने माध्यम पनि हो चलचित्र भनेको, समाजलाई डोर्याउने माध्यम हो चलचित्र भनेको होइन। त्यही भएको कारणले चाहिँ यो छिरिङ भन्ने चलचित्रमा चाहिँ हामीले जुन मैले फिल गरेँ आर्यन र मङ्गोलियन बिचको जुन एउटा द्वन्द्व छ, जसरी चाहिँ एकअर्कालाई जुन हुन्छ नि दुश्मन ठानिरहेका छौँ हामी आफ्नै आफ्नै एउटै देशका दाजुभाइ भइकन पनि होइन, यो नहोस् भन्ने तरिका चलचित्रको रूप दिएर नजानिदो तरिकाले रमाइलो गराउँदा गराउँदै चलचित्र हेरिसकेपछि ए यो चलचित्रले त यो पो म्यासेज दिन खोजेको रहेछ भन्ने एउटा उहाँहरूलाई चाहिँ भान होस् र उहाँहरूलाई त्यो कुरो थाहा होस् कि हामी आर्यन मङ्गोलियन भनेका एकअर्काका दुश्मन होइनौँ, हामी मिल्नुपर्छ, हामी जुट्नुपर्छ, अनि मात्रै देश बन्छ भन्ने म्यासेज हो यो चलचित्रमा।
यस, पक्कै पनि दर्शकवृन्द तपाईँहरूले थाहा पाइसक्नु भएको छ, छिरिङ मुभी हलमा लाग्दा लाग्दै बिचमा क्यान्सल भएको थियो र तपाईँहरूले हेर्न पाउनु भएको थिएन होला। अर्को खुसीको कुरा पनि भन्नुपर्छ, यो छिरिङ मुभी फेरि पनि रिलिज हुँदैछ, तपाईँले हेर्न सक्नुहुनेछ र नेपालमा सन्देशमूलक छ, आफ्नो फ्यामिलीसहित गएर हेर्न मिल्ने, समाज परिवर्तन गर्ने, समाजमा त्यस्तो विकृति नल्याउने खालको मुभी छ भनेर उहाँले भनिसक्नु भएको छ। र अब भने thank you so much S Kumarji. अन्त्यमा हाम्रो S3K online खबर हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र अन्त्यमा चाहिँ हजुरले एउटा गीत पनि गाउनुपर्ने हुन्छ।
ओके, thank you सङ्गम अनि हाम्रो रमेश भाइ, यहाँहरूको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। SK3 channel, S3K channel, यसलाई सब्सक्राइब गर्नुहोस्, धेरैभन्दा धेरै माया दिनुहोस्, ताकि आउँदा दिनहरूमा पनि अझ धेरैभन्दा धेरै राम्रो राम्रो कुराहरू यहाँहरूले यस च्यानल मार्फत थाहा पाउन सक्नुहुनेछ, मनोरञ्जन लिन सक्नुहुनेछ।
हजुर। र अन्त्यमा
अन्त्यमा गीत म कुन गीत गाउँ भनेर,
चाहिँ गीत गाउनु त्यही हस्ती
ए छिरिङमा एउटा गाना छ, मैले केटाको पार्ट गाउँछु नि, केटीको पार्ट हाम्रो सङ्गमले गाउनुहुन्छ, मैले गाएपछि आउँछ।
मलाई त्यो गीत आउँदैन।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्रै होइन जुन पनि झारिदेऊ न।
Thank you.
Wow, thank you so much, thank you.